नमस्कार, केटिएम खबर.कमको स्थलगत संवादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र स्थलगत संवादलाई जोड्नको लागि यति बेला म सानेपामा रहेको फिल्ड फुटसलमा रहेको छु र जहाँ आज नेपाल विज्ञापन संघ आनको आयोजनामा नेपाल आइस आन फुटसल टुर्नामेन्ट सुरु भएको छ र सोही विषयमा केन्द्रित रहेर कुराकानी गर्नको लागि यति बेला मेरो साथमा हुनुहुन्छ आनका महासचिव राजु कुइकेल सर।
बसेर आउनु।
अब क्रममा उहाँसँग कुराकानी गर्छु। राजु सर, यहाँलाई स्वागत छ।
धन्यवाद श्यामजी।
अब फुटसल टुर्नामेन्ट सुरु भएको छ, कस्तो महसुस गर्नुहुन्छ?
होइन, यो त नेपाल विज्ञापन सङ्घको लागि एउटा खुसीको विषय पनि हो। नेपाल विज्ञापन सङ्घले गर्ने इभेन्टमध्ये कृति अवार्ड पछाडिको यो हाम्रो अलिकति ठुलो खालको इभेन्ट हो र यसले त्रिपक्षीय जुन व्यावसायिक समुदाय छ त्यसलाई चाहिँ कर्पोरेट गरेको छ। यसमा कर्पोरेट हाउसको संलग्नता छ, मिडिया हाउसको संलग्नता छ र विज्ञापन क्षेत्रमा काम गर्ने विज्ञापन एजेन्सीहरूको सहभागिता छ। र विशेष गरी चाहिँ यो विज्ञापन सङ्घको उद्देश्य चाहिँ खास के हो भन्दाखेरि एउटा हामी निरन्तर काम गर्दा जुन बिजी लाइफ हुन्छ त्यसलाई चाहिँ सर्टेन पिरियड चाहिँ यो खेल जगतमा ल्याएर मिसाउँदाखेरि यसमा चाहिँ एउटा मानसिक, शारीरिक र एउटा स्वस्थ भाइचाराको विकास हुने हुनाले यसलाई विशुद्ध हामीले मैत्रीपूर्ण फुटसल भनेका छौँ र यो दोस्रो संस्करण हो। र गएको 75 सालको फुटसलमा पनि हामीलाई नेपाल आइसले चाहिँ टाइटल स्पोन्सर गरेको थियो र यो पटक पनि नेपाल आइसले चाहिँ साथ दिएको छ। र खासै भन्नुपर्दा नेपाल विज्ञापन सङ्घको कृति अवार्ड पछाडिको यो दोस्रो मेगा इभेन्ट हो र कृति अवार्ड त मेगा इभेन्ट मिडिया सेक्टरमा आफू छँदैछ, यो दोस्रो हो र यसलाई हामीले चाहिँ निरन्तरता दिने पनि नेपाल विज्ञापन सङ्घले उद्देश्य लिएको छ र यो दोस्रो चाहिँ संस्करण अब खेल सुरु भएको छ, हामी खुसी छौँ होइन। राम्रो सहभागिता छ, 32वटा टिमको सहभागिता छ र हामीले वर्ल्ड कप को जुन सिस्टम हुन्छ खेलको त्यो सिस्टममा चाहिँ खेल सञ्चालन गरेका छौँ। खुसी छौँ, प्रायोजकहरू पनि खुसी हुनुहुन्छ, सबैको साथ सहयोग छ।
कस्ता कस्ता संस्थाहरूको विशेष गरी सहभागिता छ?
यसमा अब कर्पोरेट हाउस भन्नाले जुन विशुद्ध कर्पोरेट हाउस भन्छौँ हामी, उद्योगी व्यवसायी घराना प्रतिष्ठित कम्पनीहरूको सहभागिता छ। मिडिया सेक्टरमा नेपालका टप मिडियाहरूको पनि सहभागिता छ र नेपाल जुन विज्ञापन सङ्घसँग आबद्ध रहेका अथवा नरहेका पनि विज्ञापन व्यवसायमा संलग्न रहेका, लामो समयदेखि विज्ञापन व्यवसायमा संलग्न रहेका प्रतिष्ठित विज्ञापन एजेन्सीहरूको पनि सहभागिता छ। यो राम्रो छ, धेरै राम्रो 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 भइरहेछ।
प्रतियोगिता कसरी गर्दै हुनुहुन्छ? नकआउट चरण, लिग अथवा कसरी छ?
होइन, पहिलो चाहिँ हामी लिग चरणमा गर्छौँ होइन, अनि त्यस पछाडि चाहिँ नकआउट सिस्टममै जान्छ। जुन वर्ल्ड कपको सिस्टम हुन्छ, हामी 16 टिम जुन यो अहिले 32वटा टिम छ, 32वटालाई चाहिँ लिगमा खेलाउँछ र सुपर 16 बाट चाहिँ हाम्रो नकआउट सुरु हुन्छ।
अब सँगै केहीको लागि क्युरियोसिटीको विषयवस्तु रहन सक्ला, नेपाल विज्ञापन संघ आन कस्तो संस्था हो, विशेष गरी के के कुराहरूलाई जोड दिन्छ भन्ने खालका कुराहरूले पनि केहीको लागि क्युरियोसिटीको विषयवस्तु राख्न सक्ला, के भन्नुहुन्छ?
होइन, यो त नेपाल विज्ञापन सङ्घ आन त विशुद्ध व्यावसायिक सङ्गठन हो। यो व्यावसायिक नेपाल विज्ञापन सङ्घ विज्ञापन व्यवसायीहरूको हक हित र संरक्षण र हाम्रा आवाजहरूलाई हामीले एकीकृत गर्ने, अब आवश्यक पर्दाखेरि हामी सरकारसँग पनि हातेमालो गरेर काम गरेर आएको छौँ। जस्तै विज्ञापन नीति लिएर आउने विषयमा, विज्ञापनमा आउने समस्याका विषयमा कसरी समाधान गर्न सकिन्छ र यो व्यवसायलाई कसरी सुरक्षित गर्न सकिन्छ र जुन अब यो जुन अब समय परिस्थिति क्रमअनुसार विज्ञापन व्यवसायमा आउने धेरै सुधार गर्नुपर्ने हुन्छ, त्यो सुधारमा पनि नेपाल विज्ञापन सङ्घले कसरी चाहिँ विज्ञापन व्यवसायहरूलाई सजिलो रूपमा विभिन्न किसिमका चाहिँ इन्फर्मेसन तालिमहरू दिन सकिन्छ भन्ने उद्देश्य यो व्यावसायिक हक हितको लागि स्थापित संस्था हो र विशुद्ध यो अब गैर सरकारी संस्था भन्दा पनि हुन्छ होइन। नेपाल विज्ञापन सङ्घ चाहिँ विज्ञापन व्यवसायको हक हित र संरक्षणको लागि स्थापित संस्था हो।
अब समग्र विज्ञापन व्यवसायीहरूको अवस्था के देख्नुहुन्छ यति बेलाको यो समयमा?
अब यो त अलि अप्ठ्यारो प्रश्न पनि छ र विगत लामो समयदेखि हामीले देशमा जुन किसिमको राजनैतिक अस्थिरता भोग्दै गयौँ त्यसको शिकार त सबै व्यवसायीहरू भएको छन्। यसमा विज्ञापन व्यवसाय पनि अछुतो रहने त कुरै भएन। तर विज्ञापन व्यवसायमा विज्ञापन व्यवसाय भन्ने बित्तिकै तपाईँको देशमा स्थिरता, उद्योग धन्दा राम्रोसँग सञ्चालन नभइकन विज्ञापन व्यवसाय पनि सञ्चालन हुन सक्दैन। जब देशमा शान्ति सुरक्षा राम्रोसँग कायम भएर गयो, राजनीतिक स्थिरता भएको छ, दुई तिहाईको सरकार आएको छ होइन, अब सरकारले चाहिँ यो उद्योग धन्दाहरू सञ्चालन गर्ने रूपमा एउटा चाहिँ प्रष्ट खालको नीति लिएर आयो र नेपालमा उद्योगहरू जति राइज हुँदै जान्छन् विज्ञापन व्यवसाय नै त्यतिकै राइज हुँदै जान्छ। र अर्थविदहरूले के भन्छन् भने कुनै पनि देशको अर्थनीतिको इन्डिकेट चाहिँ त्यो देशमा हुने विज्ञापनको चाहिँ सेगमेन्टहरूले पनि इङ्गित गर्छ। यदि विज्ञापन चाहिँ प्रचुर मात्रामा भइरहेछ भने अर्थतन्त्र बलियो छ भन्ने कुरा थाहा हुन्छ भनेर पनि भन्छन्।
त्यसलाई मिडियासँग धेरै कनेक्सन रहने भयो।
धेरै कनेक्सन विज्ञापन भनेको त मिडियाको त मैले भन्नुपर्दाखेरि त तपाईँको एउटा जुन मुटु नै भनौँ न, हर्ट नै हो। किनभने ब्लड जसरी शरीर सञ्चालन हुनको लागि ब्लड चाहिन्छ, मिडिया सञ्चालन हुनको लागि पनि विज्ञापन बिना त सम्भव छैन। विज्ञापन र मिडिया भन्ने त तपाईँको यो नङ र मासुको सम्बन्ध हो, यो एउटै डुङ्गाको यात्री हुन्, एक बिना सम्भव छैन।
अब आनको अबको योजना के रहन्छ विशेष गरी?
र अब रेगुलर गर्ने आनले गर्ने आफ्ना कार्यक्रमहरू त निरन्तर रूपमा गरिरहन्छ र हामीले निकट भविष्यमा चाहिँ के सोचेका छौँ भने हामी एउटा विज्ञापन व्यवसायलाई कसरी चाहिँ अझै अपडेट गर्ने र आधुनिक बनाउने र यहाँ पनि अलिकति स्किल भएको विज्ञापन व्यवसायभित्रको मेन पावर कसरी तयार पार्ने भनेर चाहिँ हामीले जस्तै तपाईँको इन्डियाहरूमा भएको देख्छौँ हामी, अब अरू अरू चाहिँ सार्क राष्ट्रभन्दा भित्र पनि र बाहिरका राष्ट्रहरूमा पनि प्रोफेसनलद्वारा ट्रेनिङ दिइन्छ नि, त्यस्तो ट्रेनिङको हामी एउटा कन्सेप्ट तयार पार्दैछौँ र त्यो कन्सेप्ट चाहिँ एउटा क्लियरमा आउँदैछ। त्यो आइसके पछाडि हामी निकट भविष्यमा एउटा ट्रेनिङ सञ्चालन गर्छौँ र हामीले टिआरपीको लागि एउटा एग्रिमेन्ट गरिसकेका छौँ र हामी टिआरपीको काम पनि छिट्टै नै अगाडि बढाउँछौँ र एउटा विश्वसनीय संस्था नेपाल विज्ञापन सङ्घले गरेको टिआरपीलाई सबै मिडियाहरूले पनि विश्वसनीय रूपमै लिनुहुन्छ भन्ने हामीलाई विश्वास पनि छ। त्यो टिआरपी आइसके पछाडि यहाँका उद्योगिक व्यवसाय मिडियाहरूलाई मिडिया प्लानिङ गर्न र कुन मिडिया कति स्ट्रेन्थ छ, कहाँ कति कुन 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 मिडियाको चाहिँ कभरेज एरिया कहाँ छ र कुन मिडिया पब्लिक कति हेर्दो रहेछ भन्ने कुरा थाहा पनि हुन्छ। त्यसले गर्दा अझै यो सिनारियो क्लियर भएर जान्छ र त्यो पछाडि यो टिआरपी पछाडि चाहिँ हामी रिसेन्टली ट्रेनिङलाई नै अगाडि बढाउँछौँ र एउटा ट्रेनिङ विज्ञापन सङ्घको तर्फबाट गर्नु जरुरी पनि छ। व्यवसायलाई व्यवसाय मात्रै गरिरहेर भए हुँदैन, क्वालिटी व्यवसाय गर्नको लागि पनि ट्रेनिङको जरुरी छ भन्ने हाम्रो बुझाइ हो।
कुराकानीको अन्तिममा छौँ सर, के भन्नुहुन्छ?
धन्यवाद तपाईँहरूलाई, एकदम खुसी लाग्यो। अब यो फुटसलको जुन प्रोग्राम भइरहेछ, अहिले त हामी फुटसलकै एउटा अभियानमा छौँ, यसै पनि हामी खुसी छौँ र यहाँसम्म आइदिनु भयो, दुःख गर्नुभयो र यो चाहिँ जुन फुटसलको बारेमा कभरेज गर्न तपाईँहरूले सहयोग गर्नुभएको छ, त्यसको लागि म श्यामजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र तपाईँहरूको अनलाइन टिभीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि हामी पनि यहाँलाई धन्यवाद दिन्छौँ।
Thank you very much sir, thank you.
केटिएम खबर.कमको स्थलगत संवादमा आज हामीले कुराकानी गऱ्यौँ आनका महासचिव राजु कुइकेल सरसँग र अबको लागि भने केटिएम खबर.कमको इन्टायर टिमको साथबाट म श्याम कार्की पनि बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्ते।